साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी सहरतिर जाँदै हुन्छन्। उनीहरू सहर जाने क्रममा दुई व्यक्तिहरूले भूपेन्द्रमाथि आक्रमण गरेका छन्। अर्कोतिर भने पूर्णिमा अहिले टोकलेको घरमा आएर बसेकी छिन्। वास्तवमा लामो समयपछि टोकले आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि भनेर गाउँदेखि सहर गएका थिए। तर सहर पुग्दा त पूर्णिमाको त अर्कै केटासँग बिहे हुन लागेको कुरा टोकलेले थाहा पाउँछन्। त्यस पछाडि भने पूर्णिमा अनि टोकले दुवैजना भागेर टोकलेको गाउँको घरमा आएर बसिरहेका छन्। उता सहरमा भएका पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमानलाई भने यसरी पूर्णिमा टोकलेसँग गाउँमा बसिरहेकी छे भन्ने कुरा थाहा पाइसकेका हुन्छन्। त्यही भएर उनीहरू पूर्णिमालाई घर फिर्ता ल्याउनको लागि टोकलेको घरमा पुग्छन्। यता पूर्णिमा भने गाउँमा कामहरू कसरी गर्ने भनेर सिकिरहेकी हुन्छन्। पूर्णिमाकी सासू अनि टोकलेले पूर्णिमालाई काम सिकाउँदै हुन्छन्। वास्तवमा पूर्णिमा सानैदेखि सहरमा नै बसेकी हुन्छन्। सानै हुँदा पूर्णिमाको आमा पनि बितेकी हुन्छन्। त्यही भएर पूर्णिमाले केही पनि कामहरू जानेकी हुँदिनन्। त्यही भएर टोकले अनि टोकलेकी आमा मिलेर पूर्णिमालाई गाउँको कामहरू कसरी गर्ने भनेर सिकाउँदै हुन्छन्। त्यही क्रममा सहरबाट पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान पनि त्यही आइपुग्छन्। अनि पूर्णिमाका बुवा आफ्नी छोरीलाई सम्झाउँदै तँ यो घरमा कसरी बस्छेस्, तँ सहरतिर हिँड भन्दै भन्छन्। तैँले गर्दा मेरो गाउँ समाजमा नाक काटिसक्यो, तँ यसरी किन टोकलेसँग भागेर आएकी भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई सम्झाउन खोज्छन्। तर जति नै सम्झाउँदा पनि पूर्णिमा भने सहर जान तयार हुँदैनन्। जति नै सम्झाउँदा पनि पूर्णिमा सहर जान तयार नभएपछि पूर्णिमाका बुवा पूर्णिमालाई डर देखाउन थाल्छन्। त मसँग सहर गइनस् भने म यी मर्छु अनि मेरो लास मात्र जान्छ भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई डर देखाउन खोज्छन्। तर जति नै डर देखाए पनि अनि सम्झाए पनि पूर्णिमा भने सहर जान तयार हुँदैनन्। उनी आफ्नो श्रीमान टोकलेसँग नै गाउँमा बस्न चाहन्छन्। यता टोकले भने यस्तो धम्की सुनेर धेरै नै डराइसकेका हुन्छन्। त्यही भएर उनी आफ्नी श्रीमती पूर्णिमालाई सहर जाँदा हुन्छ भनेर पनि भन्छन्। तर पूर्णिमा आफ्नो श्रीमान टोकलेलाई सम्झाउँदै मलाई झन् यी घरमा राख्नको लागि प्रयास गर्नुपर्नेमा तपाईँ मलाई सहर पठाउन चाहनुहुन्छ भन्दै पूर्णिमा आफ्नो श्रीमान टोकलेलाई लिएर घरभित्र जान्छन्। उता पूर्णिमाको नयाँ श्रीमान भने पूर्णिमाको यस्तो व्यवहार देखेर धेरै नै रिसाइरहेका हुन्छन्। त्यही भएर उनले पूर्णिमाको बुवालाई थर्काउँदै अब तपाईँले केही पनि गर्न नसक्ने रहेछ, जे गर्नुपर्छ मै गर्छु भन्दै पूर्णिमालाई बाहिर निक्लनको लागि धेरै नै गाली गर्न थाल्छन्। तर यता पूर्णिमा अनि टोकले भने घरभित्र छिरिसकेका हुन्छन्। त्यही भएर पूर्णिमाको नयाँ श्रीमान टोकलेको घरमा धेरै नै हल्ला गर्छन्। पूर्णिमाको नयाँ श्रीमान घरदेखि बाहिर नै बस्छन् अनि तिमीहरू कहिलेसम्म यो घरदेखि बाहिर ननिक्लेला म पनि हेर्छु भनेर टोकलेको घरमा नै बसिरहेका छन्। साथीहरू, यसरी पूर्णिमाको नयाँ श्रीमान अहिले भने पूर्णिमालाई सहर लग्नको लागि ठुलो प्रयास गरिरहेका छन्। तर पूर्णिमा भने आफ्नै श्रीमान टोकलेसँग गाउँमा नै बस्न चाहन्छन्। उता पूर्णिमाका बुवा पनि पूर्णिमालाई सहर लग्न चाहन्छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा सहर जान्छन् कि जाँदिनन् होला त? अनि टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई गाउँमा नै राख्न सक्छन् कि सक्दैनन् होला? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलमा अर्कोतिर भने भूपेन्द्र अनि भुन्टी आफ्नो सम्बन्ध फेरि पनि नबिग्रियोस् भनेर सहर जाने तयारी गर्दै हुन्छन्। उनीहरू घर परिवारका सबै सदस्यसँग बिदा मागेर सहरतिर जान्छन्। यसरी भुन्टी सहर जान लागेको देखेर बालकुमारी भने धेरै नै निराश परिरहेकी हुन्छन्। वास्तवमा घरको सबै कामहरू भुन्टीले गर्ने गर्थिन्। त्यति मात्र नभएर बिरामी सासूको हेरविचार पनि भुन्टीले नै गर्ने गर्थिन्। अब भुन्टी सहर गइसकेपछि घरको हेरविचार कसले गर्छ भनेर बालकुमारी त्यसरी निराश भएकी हुन्। त्यति मात्र नभएर भूपेन्द्रले अब सहर पुगेपछि आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना पनि गरिदिने भएका छन्। विगतमा भुन्टी स्कुलमा गएर पढ्ने गर्थिन्। भुन्टीको त्यही पढ्ने सपना पुरा होस् भन्ने सोचेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुल पठाउने भएका छन्। यो कुरा भूपेन्द्रले आफ्नी श्रीमतीसँग पनि गर्छन्। तर भुन्टी भने स्कुल जान तयार हुँदिनन्। ऊ भूपेन्द्रलाई सम्झाउँदै म पहिलेको जस्तो छुइनँ अनि पहिलेको जस्तो मेरो दिमाग पनि छैन, म बिरामी नै छु, त्यही भएर म अबदेखि स्कुल जाँदिनँ भनेर भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउँछिन्। उता भूपेन्द्र भने स्कुल पढ्न जानुपर्छ भनेर जोड दिइरहेका हुन्छन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी गफ गर्दै सहरतिर लाग्छन्। भूपेन्द्रले गाडी कुदाइरहेका हुन्छन् भने भुन्टी भूपेन्द्रसँग गफ गरिरहेका हुन्छन्। त्यही क्रममा भुन्टी निदाउँछिन् भने भूपेन्द्र आफ्नो भाइ भीमले किन मलाई नराम्रो गरिरहेको छ भनेर सोच्न थाल्छन्। वास्तवमा भूपेन्द्र अनि भीमको सम्बन्ध अहिले भने राम्रो छैन। विगतमा भूपेन्द्रले आफ्नी आमा बालकुमारीप्रति देखाएको व्यवहारकै कारणले गर्दा भीम भूपेन्द्रसँग रिसाएका हुन्छन्। यही कुरा सोचेकै कारणले झन्डै भूपेन्द्रको दुर्घटना पनि पर्छ। त्यही भएर भुन्टी पनि बिउजिन्छन् अनि भूपेन्द्रलाई सम्झाउँदै यदि भीमको गल्ती रहेछ भने भीमले तपाईँसँग माफी माग्नुहुन्छ अनि तपाईँको गल्ती रहेछ भने तपाईँ भीमसँग माफी माग्नु, त्यस पछाडि त तपाईँ अनि भीमको सम्बन्ध सुध्रिहाल्छ नि भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउँछिन्। त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी गफ गर्दै सहरतिर लाग्छन्। अलिक पर पुगेपछि भूपेन्द्रले आफ्नो गाडी रोक्छन् अनि भुन्टी र भूपेन्द्र दुवैजना खाजा खानको लागि गाडीबाट ओर्लिन्छन्। खाजा खाने क्रममा भूपेन्द्रले आफ्नो भाइ भीम कहीँ पुग्यो भनेर फोन गर्छन् अनि उसलाई खाजा खानको लागि पनि बोलाउँछन्। तर भूपेन्द्रका भाइ भीम भने अझैसम्म पनि भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। त्यही भएर उनी भूपेन्द्रलाई जवाफ दिँदै मैले घरबाट नै खाएर आएको, तपाईँहरू आउनु म जाँदै गर्छु भनेर भन्छन्। त्यस पछाडि भूपेन्द्र अनि भुन्टी खाजा खान्छन् अनि केही समय फोटो खिचेपछि फेरि गाडीमा चढेर सहरतिर लाग्छन्। उनीहरू सहर जाँदै गर्दा भूपेन्द्रले भने बाटोमा पहिरो गएको देख्छन्। त्यही भएर उनले आफ्नो गाडी अन्त्यतिर मोड्छन्। त्यस पछाडि भने भूपेन्द्र आफ्नो गाडी जङ्गलको बाटोबाट सहर लग्ने निर्णय लिन्छन् अनि त्यतैतिर जान्छन्। त्यो बाटोमा पनि अलिक अगाडि भने पहिरो गएको हुन्छ। पहिरोको कारणले गर्दा रोडहरूमा ढुङ्गाहरू पनि आएका हुन्छन्। त्यही भएर भूपेन्द्र ती ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निस्कन खोज्छन्। तर भुन्टी भने यसरी जङ्गलको बिचमा एक्लै आफ्नो श्रीमान भूपेन्द्रलाई बाहिर जान दिँदिनन्। बरु म ढुङ्गा हटाउँछु, तपाईँ गाडी कुदाउनु भन्दै भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्र पनि आफ्नो श्रीमती भुन्टीलाई बाहिर निक्लन कहाँ दिन्थे र? त्यही भएर भूपेन्द्र आफै गाडीबाट बाहिर निक्लन्छन् अनि ती रोडमा भएका ढुङ्गाहरू हटाउन थाल्छन्। भूपेन्द्र ती रोडमा भएका ढुङ्गाहरू हटाउँदै हुन्छन् भने भुन्टी गाडीभित्र नै हुन्छन्। त्यही क्रममा भूपेन्द्रको पछाडिबाट दुई व्यक्तिहरू आउँछन्। उनीहरूले आफ्नो अनुहारमा मास्क लगाएका हुन्छन् भने उनीहरूको हातमा डन्डी पनि हुन्छ। त्यही डन्डीको प्रयोगले उनीहरूले भूपेन्द्रमाथि आक्रमण गर्छन् अनि भूपेन्द्र घाइते हुन्छन्। उनी घाइते भएर भुइँमा लड्छन्। उता भुन्टी भने गाडीभित्रबाट यो सबै दृश्यहरू देखिरहेकी हुन्छन्। यसरी अन्जान व्यक्तिहरूले आफ्नो श्रीमान भूपेन्द्रमाथि आक्रमण गरेको देखेर भुन्टी साह्रै नै डराउँछिन् अनि गाडीबाट बाहिर टाउको निकालेर भूपेन्द्र भन्दै कराउन थाल्छिन्। उता ती दुई व्यक्तिहरूले भने भूपेन्द्रमाथि आक्रमण गरिरहेका हुन्छन्। यसरी भूपेन्द्र अनि भुन्टी सहर जाने क्रममा जङ्गलको बिचमा दुई व्यक्तिहरूले भूपेन्द्रमाथि आक्रमण गरेका छन्। यसरी भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरू को होलान् त? भूपेन्द्रले आफ्नो ज्यान जोगाउन सफल हुन्छन् कि हुँदैनन्? उता भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई कसरी सहयोग गर्छिन् होला त? तपाईँहरूलाई के लाग्छ तल रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अब कुरा गरौँ आगामी हप्ता आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा ती व्यक्तिहरूले भूपेन्द्रमाथि आक्रमण गर्नेछन् अनि भूपेन्द्रका भाइ भीम पनि त्यही बाटो हुँदै सहरतिर जाँदै हुन्छन् अनि भूपेन्द्रको भाइ भीमले भूपेन्द्रलाई सहयोग गरेर भूपेन्द्रलाई बचाउन सक्छन्। ती दुई अन्जान व्यक्तिहरू भने भूपेन्द्र अनि भुन्टीलाई लुट्नको लागि त्यसरी सडकमा बसेका हुन सक्छन्। अर्कोतिर भने पूर्णिमाको बुवा अनि पूर्णिमाको नयाँ श्रीमान पूर्णिमालाई घर फिर्ता लग्नको लागि टोकलेको घरमा आइपुगेका छन्। तर टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई भने गाउँमा नै राख्न चाहन्छन् अनि पूर्णिमा पनि आफ्नो श्रीमान टोकलेसँग गाउँमा नै बस्न चाहन्छन्। पूर्णिमाको बुवा अनि पूर्णिमाको नयाँ श्रीमानले पूर्णिमालाई सहर लग्छन् कि लग्दैनन् होला त? अर्कोतिर भने भूमिका पनि सहर जाने कुरा गर्दैछिन्, तर बालकुमारी भने भूमिकालाई सहर जानु हुँदैन भनेर सम्झाउँदैछिन्।